यो व्यवस्था परिवर्तन गर्नु कि भाइ आधी घन्टामा पक्रेर नै झुन्ड्याएर बाघले शिकार गर्दाखेरि कसरी शिकार गरेर कसरी घिसारेर कुन बाटो लान्छ नि त्यसरी लगेर देखाइदिन्छु। ल व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगोस् त। त्यही दिन राति उज्यालो हुँदा कि त भाग्नुपर्छ कि त यहीँ हुँदाखेरि उज्यालो हुँदाखेरि के हुन्छ हालत तस्करहरूको।
दुर्गा प्रसाईदेखि डराएर
मान्छे बेच्ने यार 60,000 मान्छे नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने भनेपछि राम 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 राम। यो देशको शक्तिशाली प्रतिपक्ष भएर दुर्गा प्रसाई बस्छ। 40 चोटि जति सत्ता परिवर्तन हुँदाखेरि नेपाली नागरिकहरूले के पाए र नेपालले के पाए?
केपी शर्मा ओलीलाई त साइजमा ल्याउने भनेको दुर्गा प्रसाई मात्रै हो भन्ने कुरा मिडियामा आइरहेको छ। अहिले केपी ओली प्रधानमन्त्री बन्दाखेरि चाहिँ अलिकति आत्मबल घटेको जस्तो भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के रहन्छ?
केपी ओलीसँग डराउँछ गणतन्त्र के को लागि ल्याएको?
डर लाग्दैन।
के केपी ओलीको लागि मात्रै हो गणतन्त्र? कम्युनिस्टलाई एक गर्ने मान्छे पनि मै हुँ र यी दुइटैबाट काम लाग्दैन। यी कम्युनिस्ट पार्टी नै होइनन्, यिनीहरू भनेको दलाल हुन् है। यिनीहरू भनेको सर्वहारा गरेर गरेर भुइँ मान्छेको भोट लिएर आएर कम्युनिस्टको नाममा मारवाडीहरूसँग पार्टनर गर्ने हुन्। नक्कली नागरिक भुटानी बनाएर पठाउनलाई ल्याएको हो गणतन्त्र, ललिता निवास खानालाई ल्याएको हो, बाल मन्दिर खाना ल्याएको हो।
तर आफू विरुद्ध बोल्ने मान्छेलाई छोड्दैनन् केपी ओलीले भन्ने छ नि त।
दुर्गा प्रसाई डराउँदैन। म पनि आठराईको पानी खाएको कुमाईको छोरो, म पनि चान्चुने तरिकाले आएको होइन, डरके आगे जित है भन्ने मान्छे हो म पनि।
होइन, तपाईँको उद्देश्य चाहिँ के हो त यति बेला?
मेरो उद्देश्य यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यी भ्रष्ट तस्कर दलालबाट यो देश चल्दैन। मसँग सर्वहारा वर्ग र भुइँ मान्छे सबै मसँग छन्। विचार सही र लक्ष्य सही भएपछि हतियार चाहिँदैन। केपी ओलीसँग को छ? सर्वहारा र भुइँ मान्छे छन्। एरियाको कुरो होइन, नेपालै मेरो हो। मैले एउटा पार्टी हाँक्ने कुरो गरेको छैन, नेपाल हाँक्ने कुरो गरेको छ, नेपाल बनाउने कुरो गरेको छ। नेपाली नागरिकलाई बलियो बनाउनुपर्छ। यहाँ त मारवाडीलाई बलियो बनाइयो भाइ। म रहौँला नरहौँला, म त क्यान्सर सर्भाइभर मान्छे हो, मैले त जतिखेर पनि पृथ्वी सोध्नुपर्छ।
यो लोकतन्त्र पनि अलि बढी लोकतन्त्र भयो भन्ने पनि छ।
मलाई
दुर्गा प्रसाई जस्ता अराजक आए भने होइन, यो चाहिँ अलिकति बढी नै भयो लोकतन्त्र यसरी चाहिँ।
के हो के मेरो एकछिन 2028 सालमा मेरा हजुरबुवाहरू मार्ने यिनीहरू चाहिँ राजक। मैले एउटा एक थोपो खुन बगाएको छु, ए म चाहिँ अराजक? अनि नेपाली नागरिकलाई 60,000 नागरिकलाई भुटानी शरणार्थी बनाएर भेडा बाख्रा जस्तो बेच्ने यिनीहरू चाहिँ राजक। तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको महाखोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक। मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक। समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक। तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक। बाल मन्दिर बेच्ने यिनीहरू राजक। सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ अराजक। यिनीहरू के भन्दैछन् थाहा छ? विदेश जानलाई ऋण दिएर विदेश पठाउँ भन्ने मान्छे, बिना धितो ऋण दिएर युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ।
बिना धितो ऋण दिनु।
यिनीहरूका बुवाको बाउको बपौती हो यो देश। एउटा चेली चाहिँ गएर चाहिँ तपाईँको साउदी र कतारमा बेचेकी छिन्। त्यो ठाउँमा तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बहिनी पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? नेपाली नागरिक बेच्छन् भनेपछि यीभन्दा चुतिया, यीभन्दा घटिया यस्तो पनि प्रधानमन्त्री हुन्छ? केपी ओलीको लोकप्रियता कस्तो थियो कुनै जमानामा, आज केपी ओलीको हालत के छ? जबरजस्ती पुलिस प्रशासन लगाएर कति दिन कति दिन भाइ बस्ने तपाईँको चाहिँ कुर्सीमा। मेरो काम भनेको यो देशको प्रतिपक्ष खोइ त, खोइ यो देशको प्रतिपक्ष? कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी काङ्ग्रेस मिलेको छ, यस्तो पनि हुन्छ।
नेपाल
तपाईँलाई म भनौँ, इन्डियामा प्रतिपक्ष भएर काङ्ग्रेसै बस्यो नि राहुल गान्धी, यहाँ त बस्दा रहन्छ नि त। खोइ प्रतिपक्ष? यो देशको प्रमुख प्रतिपक्ष भनेको, शक्तिशाली प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो। महाकाली बेचेको मसँग फाइल छ।
अब गर्ने के त? फाइल त आयो, फाइल मात्रै हेर्ने कि थन्काएर राख्ने कि?
पर्खिनु होइन, पर्खिनु न, दिन आउँछ। यिनीहरू कम्युनिस्ट होइनन्, नरसङ्घारी हुन्, धन्धुकारी हुन्। हेर्नु न आज भुटानी शरणार्थीको कुरो, आर्जु देउपा हेर्नुहोस् त, आर्जु देउपा, केपी ओली, शेरबहादुर देउपा आफू फसिन्छ भनेर सत्ता साझेदार गरेर यिनीहरू चाहिँ कति दिन 6 महिना पछाडि यो व्यवस्था परिवर्तन गरेपछि नि दमकको बुर्ज खलिफामा लगेर कसरी झुन्ड्याउँछ दुर्गा प्रसाईले भन्ने यिनीहरूलाई पनि थाहा छैन।
गणतन्त्र ल्याउने प्रचण्डले अब राजा पनि ल्याउँछन् भन्ने हो, यता कता हल्ला सुन्न पाइन्छ।
त्यो गलत कुरा। गणतन्त्र प्रचण्डले ल्याउँदैनन्, ए राजा ल्याउँदैनन्। राजा आउने भनेको राजाले पनि बल गर्नुपर्छ
दुर्गा प्रसाईले ल्याउँछ भन्छन्, त्यो के हो कुरो?
होइन। दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था स्थापित हुनलाई आतुर छ र हुन्छ। युनिभर्सिटी बनाउँदैछु, हिन्दू युनिभर्सिटी बनाउने प्लानमा छु। कसले पत्याउँछ यिनीहरूको कुरा? ल तपाईँले पत्याउनुहुन्छ, ल भन्नुहोस् त।
तपाईँले पछिल्लो समय जसरी केपी शर्मा ओलीलाई त साइजमा ल्याउने भनेको दुर्गा प्रसाई मात्रै हो, झापामा चाहिँ ठुलो नोक्सानी बेहोर्नु परेको छ दुर्गा प्रसाईकै कारण केपी ओलीले भन्ने कुरा हामीले अथवा मिडियामा आइरहेको छ, सुन्छौँ हामीले। अहिले तपाईँले चाहिँ केपी ओली प्रधानमन्त्री बन्दाखेरि चाहिँ अलिकति आत्मबल घटेको जस्तो अथवा दुर्गा प्रसाई सेलाउँछ अब चाहिँ स्थिर रहन्छ भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के रहन्छ? यहीँबाट सुरु।
तपाईँलाई म एउटा कुरो के बुझ्नुहोस् भने म डराउने मान्छे नै होइन। नम्बर 1। नम्बर 2, केपी ओली प्रधानमन्त्री हुँदा यहाँ के हुने, प्रचण्ड प्रधानमन्त्री हुँदा के भयो, मैले अघि पनि भने नि, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा के भयो र यो सत्ता परिवर्तन के को लागि भएको, सबभन्दा पहिला बुझ्नुपर्ने जरुरी हाम्रो यो छ। र 2046 पछि पटक पटक सत्ता परिवर्तन भयो होइन। यो पल्ट परिवर्तन हुँदाखेरि झन्डै झन्डै 34-35 वर्षमा 34 झन्डै झन्डै 40 चोटि जति सत्ता परिवर्तन भयो। 40 चोटि जति सत्ता परिवर्तन हुँदाखेरि नेपाली नागरिकहरूले के पायो र नेपालले के पायो, मेरो प्रश्न त्यहाँ हो। म केपी ओलीज्यू र तपाईँको प्रचण्डलाई दुईटा कम्युनिस्ट पार्टी एक हुन् र देशले मुहार फेर्छ, नेपाली नागरिकहरूले सुख शान्ति र अमन चैनको सास फेर्छन् र नेपाली नागरिकहरूले विदेशिनु पर्दैन भनेर मैले यही कुनामा हो उनीहरूलाई वार्ता गराएको, यही घरमा हो वार्ता गराएर मैले चाहिँ नि कम्युनिस्टलाई एक गर्ने मान्छे पनि मै हुँ। र यी दुइटैबाट काम लाग्दैन, यी कम्युनिस्ट पार्टी नै होइनन्, यिनीहरू भनेको दलाल हुन्, यिनीहरू भनेको सर्वहारा गरेर भुइँ मान्छेको भोट लिएर आएर कम्युनिस्टको नाममा मारवाडीहरूसँग पार्टनर गर्ने हुन्। र मैले केपी ओलीसँग डराउनु पर्ने कि केपी ओलीको देश हो यो?
होइन, उहाँ त एकदम राजनीतिमा चतुर खेलाडी भनिन्छ र दुर्गा प्रसाईले काहीँ न काहीँ घोक्रे ठ्याक लाउँछन् भन्ने छ नि त बाहिर त।
ए चतुर होइन, तपाईँलाई जनयुद्ध लड्दाखेरि डराएन दुर्गा प्रसाई, केपी ओलीसँग डराउँछ?
प्रधानमन्त्री भएर सत्ता
गणतन्त्र के को लागि ल्याएको?
डर लाग्दैन,
के केपी ओलीको लागि मात्रै हो गणतन्त्र? अनि नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नको लागि ल्याएको हो गणतन्त्र? ललिता निवास खानालाई ल्याएको हो?
तर आफू विरुद्ध बोल्ने मान्छेलाई छोड्दैनन् केपी ओलीले भन्ने छ नि त।
बाल मन्दिर खाना ल्याएको हो? दुर्गा प्रसाई डराउँदैन। म पनि आठराईको पानी खाएको कुमाईको छोरो भाइ, के कुरा बुझ्नुहुन्छ? म पनि चान्चुने तरिकाले आएको होइन, डरके आगे जित है भन्ने मान्छे हो म पनि।
होइन, तपाईँको उद्देश्य चाहिँ के हो त यति बेला?
मेरो उद्देश्य यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो नेताहरूबाट, यी भ्रष्ट तस्कर दलालबाट यो देश चल्दैन।
व्यवस्था कहिले परिवर्तन हुन्छ त?
अब हुन्छ।
कहिले?
तपाईँलाई मैले एउटा कुरो, मसँग सेना छैन नि, मसँग कोही छ, मसँग केही छ?
छैन, हतियार भएको पनि लगिसके।
आज एक सेकेन्ड, मेरो तुमुला हतियारको कुरो छोडिदिनु न, मसँग सर्वहारा वर्ग र भुइँ मान्छे सबै मसँग छन्। तपाईँले के बुझ्नुहोस् भने विचार सही र लक्ष्य सही भएपछि हतियार चाहिँदैन।
ओके,
हिजो प्रचण्डलाई नि हतियार चाहिएको थिएन, त्यतिखेर प्रचण्डलाई चाहिँ साथ दिने मान्छे थिए, सेना तयार भए, आफै आफै बन्दुक आए, आफै लात्ताले खाँदी खाँदी पैसा लिएर जाने, ब्याङ्कदेखि लिएर सबै प्रचण्डसँग सबै कुरा आए। 62-63को जनयुद्ध जनआन्दोलनमा सफल भइसकेपछि प्रचण्डसँग पार्टी थिएन, तर 121 सिट जितेर चाहिँ सबैभन्दा ठुलो लार्जेस्ट पार्टी भए। थियो दल सङ्गठन थियो, तर आज विचार गुमाउँदै गएपछि प्रचण्डसँग आज को छ? कोही पनि छैन।
कोही पनि छैन।
छ। र केपी ओलीसँग को छ? सर्वहारा र भुइँ मान्छे छन्। तपाईँ हेर्दै जानु न, हेर्दै जानु न, चुनावै लडौँला न भोलि पर्सि, चुनावै लड्नु पर्यो भने आवास एरियाको कुरो होइन, नेपालै मेरो, म नेपालकै कुरो गर्दैछु।
हुन त तपाईँको एरिया पनि
मैले एउटा चाहिँ नि पार्टीको कुरो गरेको छैन, मैले नेपाल र नेपालीको कुरो गर्दैछु। सिङ्गो मैले एउटा सङ्गठनको कुरो गरेको छैन, यो देश 1,47,000 वर्ग किलोमिटरभित्रको कुरो गर्दैछु। मैले एउटा पार्टी हाँक्ने कुरो गरेको छैन, नेपाल हाँक्ने कुरो गरेको छ, नेपाल बनाउने कुरो गरेको छ। नेपाल बलियो बनाउनुपर्छ भने नेपाली नागरिकलाई बलियो बनाउनुपर्छ। यहाँ त मारवाडीलाई बलियो बनाइयो भाइ, नेपालीलाई बेच्यो, नेपालीलाई बेच्यो।
प्रसाईलाई कसरी पत्याउने यति बेला?
मैले आज प्रमाण एक सेकेन्ड, मैले आज यो प्रमाण कसैले दिन सक्थ्यो? कसैले भन्न सक्थ्यो? आज मैले मानव तस्कर भनेर निकाल्ने नि। म रहौँला नरहौँला, म त क्यान्सर सर्भाइभर मान्छे हो, मैले त जतिखेर पनि पृथ्वी सोध्नुपर्छ मलाई।
यो लोकतन्त्र पनि अलि बढी लोकतन्त्र भयो भन्ने पनि छ। जस्तै तपाईँको टीका टिप्पणी गरिन्छ, दुर्गा प्रसाई जस्ता अराजक आयो नि, यो चाहिँ अलिकति बढी नै भयो लोकतन्त्र यसरी चाहिँ।
के मेरो एकछिन एकछिन, 2028 सालमा मेरा हजुरबुवाहरू मार्ने यिनीहरू चाहिँ राजक। मैले एउटा एक थोपो खुन बगाएको छु, ए म चाहिँ अराजक? अनि नेपाली नागरिकलाई 60,000 नागरिकलाई भुटानी शरणार्थी बनाएर भेडा बाख्रा जस्तो बेच्ने यिनीहरू चाहिँ राजक। तपाईँको राज्यको सम्पत्ति लगेर दमकमा खोलाको महाखोलाको तिरमा बुर्ज खलिफा बनाइदिने यिनीहरू राजक। मान्छे नभएका देशमा रेल ल्याएर राख्ने यिनीहरू राजक। समुद्र नभएका देशमा पानी जहाज कुदाउने यिनीहरू राजक। तपाईँलाई ललिता निवास बेच्ने यिनीहरू राजक। बाल मन्दिर बेच्ने यिनीहरू राजक। सर्वहारा वर्ग र भुइँ मान्छेको भोट ल्याएर आएर मारवाडीसँग पार्टनर हुने यिनीहरू राजक। अनि दुर्गा प्रसाई राज्यलाई सालको 50 करोड रुपियाँ बुझाउने चाहिँ अराजक।
नेपालीहरूलाई धेरैले ठगिसकेका छन्, धेरैले आशाको त्यो त्यान्द्रो देखाउँछन्, तर कसैले पनि निकास दिन सकेका छैनन्। नेपालमा धेरै राजनीति परिवर्तन भयो, धेरै सत्ता उलटपुलट भयो, तर कसैले पनि गर्न सकेन। तर दुर्गा प्रसाईले जनताहरूलाई अब किन पत्याउने, किन मान्दिने? दुर्गा प्रसाईले के छ त गर्छ भन्ने के चाहिँ छ?
किन म त गरेर आएको भाइ, तपाईँलाई म भनिदिउँ आज विश्वास किनभने नि, आज यहाँ सुन्नु न, आज 5000 मान्छेलाई रोजगारी दिएको छु सुदूरपूर्वमा।
त्यही त विश्वास कसरी दिलाउने भने यी जनताको विश्वास उठिसकेको छ। ओके,
युनिभर्सिटी बनाउँदैछु, हिन्दू युनिभर्सिटी बनाउने प्लानमा छु, जहाँ गुरुकुल हुन्छ, जहाँ चिकित्सा आयुर्वेदिक चिकित्सालय हुन्छ, जहाँ गाई गौशाला हुन्छ है, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ हरेक कुराको पढाइ हुन्छ। म यो देशमा +2 भन्दा माथिको विद्यार्थीहरू यही देशमा रोकौँ भन्ने मान्छे, यिनीहरू के भन्दैछन् थाहा छ? विदेश जानलाई ऋण दिएर विदेश पठाउँ भन्ने मान्छे, बिना धितो ऋण दिएर युवा जति बाहिर पठाउँ र बुढाबुढी राखेर राजनीति गरेर अनि त्यहाँबाट देश लुट्न पाइन्छ।
बिना धितो ऋण दिनु
यिनीहरूका बुवाको बाउको बपौती हो यो देश। तपाईँले यो कुरामा तपाईँको उम्लिँदैन,
कस्तो खुन उम्लिन्छ है तपाईँको, यसो उम्लिन्छ सुन्दाखेरि हामीलाई पनि यो देशमा बस्न मन छ।
उम्लिँदैन। कसो खालको कुरा हुन्छ? एउटा चेली चाहिँ गएर चाहिँ तपाईँको साउदी र कतारमा बेचिएकी छिन्, त्यो ठाउँमा तपाईँको श्रीमती, तपाईँको आमा, तपाईँको बहिनी पऱ्यो भने के गर्नुहुन्छ तपाईँले? मेरो कुरा त्यहाँ हो। प्रश्न मेरो के हो भन्दाखेरि मुलुकको, मुलुक त सिद्धियो त मेरा भाइ। आज हेर्नुहोस् त, तपाईँले अहिले कल्पना गर्नुहोस् त, बुटवल जाने बाटोबाट कल्पना गर्नुहोस् न, आज बर्खा छ, बुटवल जान सक्नुहुन्छ तपाईँ?
सकिँदैन, त्यो त एकदमै दयनीय अवस्था छ।
सक्नुहुन्छ? यिनीहरूले चलाएको देश यही हो। 21औं शताब्दीमा आज जम्मा 200 किलोमिटर पार गर्न 12 घन्टा हिँड्नुपर्छ, 12 घन्टा।
अब तपाईँका धेरै अन्तर्वार्ता आउँछन्, तपाईँले धेरै कुराहरू जनतालाई भनिसक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। तपाईँले सबैसँग एउटा आन्तरिक सम्बन्ध एकदम नजिक निकट भएर काम गर्ने अवसर पनि पाउनु भएको छ, चिन्नु पनि भएको छ। अब यी देशबाट, यी नेताहरूबाट यो देशले कहिले मुक्ति पाउँछ, कहिले नयाँ एउटा देशले मुहार फेर्छ के
तपाईँलाई म भनौँ न, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई क्याबिनेट डिसिजन गर्ने केपी ओली, क्याबिनेट डिसिजन गर्ने शेरबहादुर देउपा, देशको गृहमन्त्री, देशको गृह सचिव, होइन, देशका सबै संयन्त्र क्याबिनेट डिसिजन गरेर नेपाली नागरिक पठाउँछन् भनेपछि, नेपाली नागरिक बेच्छन् भनेपछि यीभन्दा चुतिया, यीभन्दा घटिया यस्तो पनि प्रधानमन्त्री हुन्छ?
ओके।
तपाईँ कसरी मान्नुहुन्छ हौ प्रधानमन्त्री भनेर चाहिँ? यो नेपाली नागरिकले कसरी मान्छ? अब केपी ओलीको लोकप्रियता कस्तो थियो कुनै जमानामा, आज केपी ओलीको हालत के छ? जबरजस्ती पुलिस प्रशासन लगाएर कति दिन भाइ बस्ने तपाईँको चाहिँ कुर्सीमा?
हामीले सुने अनुसार तपाईँलाई चाहिँ साइबर ब्युरोबाट केही न केही तपाईँ अनुसन्धान भइराखेको छ, जेल हाल्नेसम्मको तयारी पनि भइरहेको छ भन्ने कुरा सुनेका छौँ।
ठिक छ म तपाईँलाई, ठिक छ।
यसमा चाहिँ के सर
म जेल बसेर नि म फर्केर आएँ भने नि म त यिनीहरूलाई झुन्याउँछु, झुन्याउँछु त्यहाँबाट निस्केर आएपछि। जेलको त कुरै छोडिदिउँ न,
भनेपछि यति बेलाको यो बेला हेर्दाखेरि, माहौल हेर्दाखेरि दुर्गा प्रसाईलाई समाउन असम्भव कुरा हो।
होइन समाउन न। मैले एकछिन राज्य संयन्त्र उसको भएपछि जस्तो एकजना चेली उच्च अदालत न्याय माग्न जाँदाखेरि नि उल्टो न्याय माग्न जाँदा पक्रेर लगेर थुनेको यही पुलिस हुन्, शोभा पाठक। ओके, भुटानी शरणार्थी म अन्याय परेँ भनेर चाहिँ नि आज जुन आएका थिए नि ती सबै थुनिएर छन्। यही नेपाल हो, यही धरती हो। मलाई थुन्दैनन् भन्ने कुरो भन्न सकिँदैन। र मलाई थुन्नलाई चाहिँ अदालत होला नि त, अदालतले त त्यहाँ न्यायमूर्ति बसिया होला नि त, न्यायमूर्तिले न्याय त देला नि त, हेर्ला नि त दुर्गा प्रसाईको के हो भनेर। के भुटानी शरणार्थी नेपाली नागरिकहरूलाई बेच्ने ऊ दिनको लागि त्यही हो त, त्यही कुरालाई मान्छन् त। अनि आज मैले यही कुरो बोल्दाखेरि मलाई साइबर ब्युरो लाउने त्यति छ।
अब यति बेला तपाईँले चाहिँ झापामा विगत लामो समयदेखि त्यो धुलो टकटकाउँदै गरेको, त्यो पानी चुइसकेको, जहाँ चाहिँ त्यहाँ तपाईँको करोडौँ लगानी गर्नुभएको थियो, त्यो अवस्थामा अब चाहिँ डोजरै चलाउँछु भन्दाखेरि चाहिँ एफिलिएसन पाउनु भएको छ, ढिलै भए पनि थोरै भए पनि राहत मिलेको छ तपाईँलाई। यति बेला यो राहत मिलेको जुन तपाईँले अनुभूति गर्नुभएको छ, बाहिर तपाईँको पछाडि मान्छेहरूले आश गर्छन् दुर्गा प्रसाईले मलाई उद्धार गरिदिन्छ कि भन्ने छन्। अब धेरै यस्तो माहौल हुँदाखेरि उता आफूले एफिलिएसन पाएको अलिकति मनमा त्यो सास फेर्न पाउनु भएको छ कि एफिलिएसन पाएको होइन, अब यति ढिलो पाइयो केही छैन भन्ने मनमा के छ त?
होइन, मलाई यस्तो छ, एफिलिएसन पाएँ, एउटा मेडिकल कलेज बन्छ, अब युनिभर्सिटी बनाउनेमा म लाग्छु। अहिले 5000लाई रोजगारी दिएको छु भने अब 1 लाख मान्छेलाई दिन्छु। जसो गाउँ गाउँमा लगेर चर्च बनायो नि यिनीहरूले, अब हामीले के गर्नुपर्छ भने हिन्दू विश्वविद्यालय बनाउनुपर्छ, जहाँ सेतो एप्रोन लगाएर पनि डक्टरहरू हिँड्छन्, जहाँ पहेँलो लुगा लगाएर गुरुकुलका गुरुहरू चाहिँ नि होइन ब्राह्मणहरूले चाहिँ नि वेद अध्ययन गर्छन् होइन। हामीलाई डक्टर पनि चाहिन्छ, गुरु पनि चाहिन्छ होइन, गुरुकुलका गुरु पनि चाहिन्छ। किनभने क्रिया गर्नदेखि लिएर न्वारन गर्न, मर्दादेखि जन्मिँदासम्म गुरु चाहिन्छ भने मर्दादेखि जन्मिँदासम्म डक्टर चाहिन्छ। दुइटैको मिश्रण बनाएर मैले युनिभर्सिटी गुरु हिन्दू विश्वविद्यालय बनाउने मैले परिचालन गरिसकेँ, अघि बढिसकेँ। म 1 लाख मान्छेलाई रोजगार दिउँ भन्ने एउटा कुरा छ। र रह्यो कुरा के छ भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब दुर्गा प्रसाई मैले मेरो छोराछोरीलाई व्यवहार जिम्मा लगाइसकेँ।
ए ओके।
कुरो बुझ्नुभयो? मेरो छोरा डक्टर हो, हस्पिटल म्यानेजमेन्ट गरेको छ, छोरी डक्टर हो, बुहारी डक्टर हो, सबै परिवार डक्टर, उनीहरूले हस्पिटल चलाउँछन्, मलाई त्योसँग कुरा भएन। मेरो काम भनेको यो देशको प्रतिपक्ष खोइ त, खोइ यो देशको प्रतिपक्ष कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी काङ्ग्रेस मिलेको छ, यस्तो पनि हुन्छ। तपाईँलाई म भनौँ, इन्डियामा प्रतिपक्ष भएर काङ्ग्रेसै बस्यो नि राहुल गान्धी, यहाँ त बस्दा रहन्छ नि त। कोही प्रतिपक्ष नभएको कारणले यिनीहरूले जे पनि गरे हो नि त, मिलेर खाने हो। त्यस कारणले गर्दा यो देशमा पार्टी सिस्टम ठिक भएन। त्यस कारणले गर्दा यो देशको प्रमुख प्रतिपक्ष भनेको, शक्तिशाली प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो सडकबाट।
अब यसरी अगाडि बढ्नुहुन्छ।
अनि यसरी अघि बढ्छु, होइन बढ्छु त,
कुनै सरकारलाई कुनै त्यस्ता सम्झौताहरू गर्न दिनुहुन्न, देशलाई डुब्न दिनुहुन्न, बेच्न दिनुहुन्न, प्रतिपक्षको काम भनेको त्यही हो।
होइन देश बेचेको त तपाईँलाई म अब यो छ नि, प्रधानमन्त्री केपी ओली हुन्न, मसँग फाइल आएको छ, मसँग फाइल आएको छ, कसरी होइन ल्याइदियो म यहाँ सुन्नु न, टनकपुर कसरी बेचेर खाएको छ है, कालीगण्डकीको पैसा कसले कति खाएको, त्यो मसँग फाइल छ, महाकाली बेचेको मसँग फाइल छ।
ओके, होइन यो फाइल चाहिँ कहाँबाट पुग्छन् कि दुर्गा प्रसाई? त्यो फाइल पनि आइसक्यो। अब गर्ने के त? फाइल त आयो, फाइल मात्रै हेर्ने कि थन्काएर राख्ने कि?
पर्खिनु होइन, पर्खिनु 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 न, दिन आउँछ, यो अपराधीहरूको दिन आउँछ। हेर्नुहोस् गीतामा के भनेको छ थाहा छ? एक दिन सत्यको जित हुन्छ। सत्य जहिले अल्पमतमा हुन्छ, भिडमा हुँदैन नि सत्य, तर जित सत्यको हुन्छ।
तर जित उसैको हुन्छ।
यो गीताको सार हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो र मलाई माफिया भन्लान् फेरि झोलेहरूले, यो तस्कर भन्लान्, भुको भन्लान् झोलेहरूले, तर झोलेहरूकै आज हालत के भएको छ हेर्दै जानु।
एउटा कुरा मलाई बताइदिनु, तपाईँलाई धेरै सूचना पनि आउँछ, तपाईँको देश विदेशमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँको सम्बन्ध छ, तपाईँ आफै बेला बेलामा बोलिराख्नुहुन्छ यिनीहरूका बाउहरूसँग मेरो सम्बन्ध छ, साँठगाँठ छ भनेर पनि भन्नुहुन्छ। यो सत्ता समीकरण यसपालि कसले घुमाएको, कसरी परिवर्तन भयो, गरिदिनुहोस् न, त्यही भनेको।
तपाईँलाई म आज एउटा नयाँ खुलासा गरिदिउँ। यिनीहरूले रोके रोकुन्, मेरो मेडिकल कलेज र होइन चिकित्सा हिन्दू युनिभर्सिटीको छ नि भूमि पूजन र मेरो तपाईँको चाहिँ नि मेडिकल कलेजको उद्घाटन गर्न नि योगी आदित्यनाथ आउने कुरा भइरहेछ, बुझ्नुभयो?
तपाईँको लेभलबाट
मेरो लेभलबाट आउने भइरहेछ, आउने कुरा छ, बुझ्नुभयो? अब मैले एउटा नयाँ खुलासा गरिदिएको, भावी इन्डियाको भावी प्रधानमन्त्री या उहाँ आउनुहुन्छ या त्यहाँका सम्माननीय प्रधानमन्त्री पनि आउन सक्नुहुन्छ, किनभने दुई देशको सम्बन्ध नि नयाँ तरिकाले जान्छ क्या अब।
दुर्गा प्रसाई यो देशमा कूटनीतिक तौर जुन सरकारको एउटा ल्याकत राख्छ त्योभन्दा बढी चाहिँ दुर्गा प्रसाईले राख्छ।
राम,
भावी प्रधानमन्त्री अथवा अहिलेका बहालवाला प्रधानमन्त्रीले नेपाल ल्याउन सक्ने ल्याकत भनेको त त्यो सानोतिनो कुरा होइन।
किनभने यो देशमा दुबईको राजकुमार ल्याइदिनँ,
ल्याउनु भयो
देख्नुभयो होइन? मलाई नक्कली राजकुमार भने होइन भन्छन् होइन।
भन्न त भन्यो।
भोलि नरेन्द्र मोदी त्यहाँको सम्माननीय प्रधानमन्त्री आएर मेरो मेडिकल कलेजको उद्घाटन गरिदिनु भयो, मेरो चाहिँ नि उसको हिन्दू युनिभर्सिटीको भूमि पूजन गरिदिनु भयो भने नि उहाँहरूले के भन्नुहुन्छ थाहा छ? यो पनि नक्कली मोदी हो भन्नुहुन्छ। तर हुने चाहिँ त्यही हो, हुने त्यही हो। नयाँ सम्झौता हुन्छ, नयाँ तरिकाले जान्छ। सरकारभन्दा बाहिर पनि नि अर्को सरकार छ भन्ने कुरो यिनीहरूले बुझ्नु पर्यो। त्यो सरकार भनेको जनताको सरकार हो, भुइँ मान्छे र सर्वहारा वर्गको सरकार हो। त्यो भनेको दुर्गा प्रसाई हो।
अहिलेको सरकारले बुझ्दैन।
ल, दुर्गा प्रसाई हो, यो लेखेर राख्नु।
ओके
तपाईँलाई म आज एउटा कुरा भन्छु, मैले मेडिकल कलेज उद्घाटन गराएँ प्रचण्डबाट,
ओके
बिएनसी हस्पिटलको।
ओके
तपाईँको मैले पूर्वाञ्चल क्यान्सर हस्पिटलको उद्घाटन गराएँ केपी ओलीबाट प्रधानमन्त्री हुँदा। मलाई एउटा एफिलिएसन दिएनन्, मैले एफिलिएसन सर्वोच्च अदालतबाट पाएँ।
पाउनु।
भनेपछि यिनीहरूको के काम रहेछ तपाईँलाई थाहा छ? कम्युनिस्टले 3पल्ट घर घेऱ्यो भने त्यसलाई सक्छ, त्यसलाई सक्छ कम्युनिस्टले। यिनीहरू कम्युनिस्ट होइनन्, नरसङ्हारी हुन्, धन्धुकारी हुन्। हेर्नु न आज भुटानी शरणार्थीको कुरो, आर्जु देउपा हेर्नुहोस् त, आर्जु देउपा, केपी ओली, शेरबहादुर देउपा आफू फसिन्छ भनेर सत्ता साझेदार गरेर यिनीहरू चाहिँ कति दिन 6 महिना पछाडि यो व्यवस्था परिवर्तन गरेपछि नि दमकको बुर्ज खलिफामा लगेर कसरी झुन्ड्याउँछ दुर्गा प्रसाईले भन्ने यिनीहरूलाई पनि थाहा छैन।
होइन, नेपालमा झुन्ड्याउने त कानुनै छैन। पहिला तपाईँले कानुन बनाउनै पर्दैन, ए बनाउनै पर्दैन।
अरे कानुनै चाहिँदैन, कानुन बनाउनै पर्दैन, कानुन बनाउनै पर्दैन। यस्तो अत्याचार हुन्छ। 3 खर्ब रुपियाँ उठाएको रहेछ, 60,000 मान्छे पठाएको रहेछ, 22 लाखदेखि 30 लाख लिएर, एकजनाको 22 लाखदेखि 30 लाख लिएर भनेपछि 60,000को पैसा जोड्नुहोस् त कति रहेछ?
त्यो क्यालकुलेटरमा पनि अट्दैन, अट्दैन।
आँट्दैन। यो कुरा त मैले ल्याइदिएँ नि, आज सार्वजनिक गर्दैन नि, कसैले गर्न सकेको छैन नि।
गरिदिनु गरिदिनु। अब यो अहिले अलिकति हामी सत्ता समीकरणमा केन्द्रित रहेका छौँ। सत्ता समीकरणको अबको आयु
होइन होइन, यिनीहरू बाँच्नको लागि मात्रै हो। देशमा हेर्नुहोस् आय आर्जन छैन। म त 5 वर्षदेखि अगाडिदेखि भनेको नि त, सम्पूर्ण सम्पत्ति मारवाडीको हातमा गयो, नेपालीसँग केही पनि छैन। अब दोकान बन्द भयो, फुटपाथमा बसेर कसैले गरी खान पाएन, सकियो नेपाल।
ओके,
काठमाडौँ उपत्यका हेर्नु नि दसैँ पछाडि कसरी खाली हुन्छ। काठमाडौँ उपत्यकामा जाँदैनन् मान्छे, किन जान्छ काठमाडौँ उपत्यकामा? यता पिचमा पुलिसले टेक्न दिँदैन, माथितिर बाटोमा नगर प्रहरीले टेक्न दिँदैन, अनि किन जानु तिनीहरूका सिटीमा? लफडा बिहोर्न जानु। यसपालि आउने दसैँमा सबैले पुराना लुगा निकालेर धोएर, राम्रो पूजा सामानले धोएर आइरन लगाएर लाउँछन्, जाँदैन न्युरो कपडा किन्नु जाँदैन, जाँदैन।
नयाँ किन्न जाँदैन,
किन लफडा बिहोर्न किन जान्छन्? तपाईँले नेपालको पुलिस के बनाइदिएको छ थाहा छ? 33% तिमीले उठायो भने ट्राफिकको त्यो जाम तिनीहरूकोबाट पैसा उठायो भने 33% पाउँछ भनेछ, उसको काम चिटै मात्रै काट्नेछ, राजस्व उठाउने, जताबाट पनि जनता मारिएको छ।
राजस्व उठाउने।
अनि के गरोस् त्यसले, के गरोस्? जनताको को हो बेटा? नेपाली नागरिकले पहिला केपी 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 भनेर बोके, त्यहाँबाट प्रचण्ड प्रचण्ड प्रचण्ड, त्यहाँबाट शेरबहादुर शेरबहादुर, गिर्जा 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 गिर्जा। त्यसै बीपी कोइरालालाई राजा महेन्द्रले खाँदेको रहेछ नेपाली काङ्ग्रेस।
गर्न नदिएर चाहिँ राजा महेन्द्रले 11 वर्ष काम गर्दाखेरि नि भाइ तपाईँको 52वटा फ्याक्ट्री बनाएको थियो, मुलुक उद्योग युगमा प्रवेश गरेको थियो, सबै बेचेर खाए होइन होइन।
तर अहिले ती सबै कहाँ गए?
त्यस कारणले गर्दाखेरि राजा एउटा राजा किन फ्याँकेको रहेछ भन्नुहोस् न, यो राजा फ्याँकेको किन रहेछ भन्दाखेरि त यही गर्न रहेछ नि त, नेपाली बेच्न। यति पनि बुझ्दैनन् अब।
यो खेल चाहिँ कतिसम्म जान्छ भन्ने अब जनता त बुझ्ने पनि भयो।
होइन, यो कहिले पापको घडा त फुट्छ नि त, फुट्छ।
ओके,
यो असार मसान्तमा धेरै मान्छे आउँदैछन् बाटामा, त्यहाँबाट असोज मसान्तमा आउँछन्, दसैँ पछाडि यो खेलको अन्त्य हुन्छ, यो खेलको अन्त्य गराइन्छ।
अन्त्य हुन्छ के?
किनभने मैले पनि तयारी गरेको छु है।
ओके,
र यो कुरामा यस्तो छ, उहाँहरूले मलाई एकपल्ट पक्रिनुहुन्छ, त्यो पनि मलाई थाहा छ,
पहिले भविष्यवाणी दुर्गा प्रसाई एकपटक केपी ओली नेतृत्वको सरकारले दुर्गा प्रसाई
मलाई थाहा छ पक्रिनुहुन्छ है, मलाई पक्रिन्छ, त्यो कुरो मलाई थाहा छ होइन,
पुलिसले भन्छ क्या हामी एकचोटि चाहिँ पक्रिन सक्ने सम्भावना छ।
होइन पक्रिन्छ, मलाई पक्रिन्छ, त्यो मलाई थाहा छ।
ओके,
त्यस पछाडि 24 दिन थुन्ला, त्यस पछाडि अदालत पुगिएला, 25 दिनको दिन त होला नि त एक ठाउँ तयार।
त्यसपछि त
न्यायालय छ नि यार, न्यायालय छैन।
तर न्यायालयप्रतिको विश्वास चाहिँ दुर्गा प्रसाईको मरेको छैन।
न्यायालयप्रति त मैले किनभने मैले उहिले पनि न्यायालयबाटै पाएको, अस्ति अदालतबाट, सर्वोच्च अदालतबाटै मैले पाएको हरेक कुराहरू न्याय मरेको छैन है नेपालमा।
अब पर्सि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ, के पाउन सक्ने सम्भावना छ, के देख्नुहुन्छ तपाईँको चाहिँ?
होइन, त्यो त विश्वासको मत पाउँदैन नि सब। ऊ यो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन् नि, पानी मरुवाएर छन् क्या यिनलाई।
किन?
त्यसो हाम्रो सबैजनाले हामीले राइफल बोकेर हामी थुनिएर यिनलाई नि दिल्लीमा राखेर ल्याएर प्रधानमन्त्री बनाइयो कि दमै रहन्छ नि।
ए
म त्यो ठाउँमा भएदेखि नि सबैलाई लगेर अस्ति पेरुङ्गामा हालेर यो दस एक्लै विकास मात्रै गर्न लाउने होइन, यो ऊ मात्रै गर्न लाउने थिएँ।
उहाँले त गीत गाइराख्नु भएको छ, यो कसैलाई माया गर्नु भुल भयो मैले भनेर अहिले गीत गाई साहित्यिक हुनुभएको छ।
अब त के गर्नु? अब एउटा कुरो प्रचण्डज्यूले अब मेरो पछाडि नआए, रवि लामिछानेहरूले मेरो पछाडि नआए कोसँग जान्छन् अब जाने कोही?
ए भनेपछि दुर्गा प्रसाईको पछाडि अब रवि लामिछाने प्रचण्ड आउनुपर्छ, त्यसको विकल्प छैन।
अनि मेरो आन्दोलनमा आएर जोडिएनन् भने कोही मात्रै पात्दैन। प्रचण्डलाई हेगमा पुर्याउँछन्, रवि लामिछानेलाई त्यो दुईवटा पासपोर्टमा लगेर भित्र थुन्छ। आन्दोलनमा त आउनै पर्छ यी
अब केपी ओली चाहिँ प्रधानमन्त्री बन्छन् कि बन्दैनन् भन्ने अन्तिम मेरो प्रश्न छ।
होइन। के मलाई एउटा कुरो भन्छु, केपी ओली प्रधानमन्त्री बने पनि केही फरक पर्दैन, शेरबहादुर देउपा फरक परे पनि केही फरक पर्दैन।
ओके,
बन्ने नै हुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल
माधव पनि अझै सम्भावना बाँकी नै देख्नुहुन्छ?
होइन छ, यिनीहरूभित्रै हुन्छ।
ओके,
कुरो बुझ्नु होइन, यति केही हुनेवाला छैन। अनि 34 वर्षदेखि यही भएको होइन।
अब तपाईँ चाहिँ अगाडि कसरी बढ्नुहुन्छ?
म त अब तपाईँको मेरो 30 गतेदेखि मेरो यहाँ केन्द्रीय कमिटीको बैठक छ, सङ्गठनको ऊ छ, मैले फटाइ गर्नेहरूलाई कारवाही गरेर किक आउट गरिहाल्छु। म त स्पष्टीकरण पनि सोध्दिनँ होइन, मेरो स्पष्टीकरण सोध्ने क्रम काम छैन।
स्पष्टीकरण सोधिँदैन।
मैले अहिले स्पष्टीकरण सोधेँ भने म भोलि प्रधानमन्त्री इन्गेज भयो भने नि कहाँ म त्यसरी स्पष्टीकरण सोध्छु मन्त्रीलाई?
सिधै कि काउट।
त्यो कहाँ त्यसरी देश बन्छ? त्यसले गर्दाखेरि तपाईँ के भन्नुहोस् भने अब यो देश परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्न आवश्यक छ। र विश्वको इतिहासमा हेर्ने र नेपालको इतिहासमा हेर्ने भने हरेक 18-20 वर्ष 18-20 वर्षमा चेन्ज भएको छ। दुर्गा प्रसाई भनेको के हो तपाईँलाई थाहा छ? मैले भनिनँ अघि, एउटा भैँसीबाट सुरु गरेको क्या भाइ जिन्दगी। मलाई सोध्नुहोस् न प्रश्नको प्रश्न, सक्दै सक्नु हुँदैन तपाईँहरू प्रश्न गर्नलाई। खोइ तपाईँहरूको प्रश्न, यस्तो पनि हुन्छ प्रश्न?
मैले यसमा के थप्नु,
जस्तो हिजो गणतन्त्र ल्याउने प्रचण्डले अब राजा पनि ल्याउँछन् भन्ने हो, यता कता हल्ला सुन्न पाइन्छ।
त्यो गलत कुरा। गणतन्त्र प्रचण्डले ल्याउँदैनन्, ए राजा ल्याउँदैनन्। राजा आउने भनेको राजाले पनि बल गर्नुपर्छ
दुर्गा प्रसाईले ल्याउँछ भन्छन्, त्यो के हो कुरो?
होइन। दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था स्थापित हुनलाई आतुर छ र हुन्छ। बेचन झा पक्राउ परे सबै होइन, बेचन झाको यो सत्ता परिवर्तन भएको थिएन भने अटोमेटिक अरू पनि पक्राउ पर्थे, या पक्रिन सक्दैन थियो पुलिसले। यहाँ त ज्यानमारा पनि छुट्या छन् नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सरकारको हातबाट खुस्केला, तर कुनै दिन पापको घडा फुटेर यो देशमा सत्य निर्विकल्प रूपमा दुर्गा प्रसाई जस्तो मान्छे आयो भने नि चाहिँ चुइँ हुँदैन क्या भाइ।
तर एउटा यो पनि आकलन गरेका छन्, यी दुईटा ठुला पार्टी मिलेर जाने राणा शासनलाई कल्पना गर्न सकिन्छ, किनकि फाइलहरू लुकाउनको लागि जुनसुकै हदमा पनि गिरेर संविधान संशोधन गर्न तयार छन् भन्ने किसिमको कुराहरू छ
त्यो चाहिँ गर्ने यहाँ सुन्नुहोस्, त्यो चाहिँ हो, त्यो चाहिँ यिनीहरू अब जसरी पनि त्यो राणा शासनभन्दा पनि चौदण्डी भएर जान्छन्। त्यो जानको लागि तपाईँको यिनीहरू तयारी भएका छन्। तर कहिलेसम्म हो उनीहरूको त्यही हो, कहिलेसम्म गर्ने भन्ने कुरा हो र जनताले कहिलेसम्म साथ दिने एउटा कुरा।
कि गर कि मरको स्थितिमा उहाँहरू।
अर्को कुरो नि गर्थे होला, तर आम्दानीको स्रोत हुनु पर्यो नि। 5 खरबभन्दा माथि बजेट उठ्दैन, कहाँबाट चल्छ? चल्छ कहाँबाट भाइ? सबै दोकान बन्द भइहाल्यो, युवा जति बाहिर गइ गए, भन्सारबाट केही आउँदैन, कहीँ एक कुठो एक कट्ठा जग्गा बिक्दैन, कहाँबाट हुन्छ भाइ? नेपाली सबै नाङ्गो भइसके। त्यसले गर्दा तपाईँ आश नगर्नुहोस्। हो यिनीहरूसँग पैसा दह्रो थियो, सबै कुरा दह्रो थियो, राजस्व चाहिँ सालको 20औं खरब उठ्थ्यो भने यिनीहरूले लुट्थे, हामीलाई सिद्ध्याउँथे। तर 5 खरबभन्दा उठ्दैन, यिनीहरूलाई 12 12.5 खरब त तलब र भत्ता खुवाउन चाहिन्छ। यिनै दलले बिगारेको, अब यिनीहरूले समार्छन्, कसले पत्याउँछ यिनीहरूको कुरा? ल तपाईँले पत्याउनुहुन्छ? ल भन्नुहोस् त, तपाईँ एउटा युवा हो, कति वर्षको हुनुभयो भन्नु त?
म 25 वर्ष।
25 वर्ष होइन? म कामको सिलसिलामा 1995मा भनेपछि तपाईँ नजन्मिनु किन म स्विजरल्यान्ड गएको थिएँ के काम गर्न, मलाई त्यो अनुभव छ। त्यहाँ गएर पानी जहाज पुछेको थिएँ कि मैले, गाई फार्ममा काम गरेको थिएँ, जनयुद्ध लडेको मान्छे। मैले अहिले 20 वर्ष प्रचण्डलाई साथ छोडेको पनि तपाईँ, मैले जनयुद्ध सुरुमा लड्दाखेरि तपाईँ भर्खर जन्मिनु भएको रहेछ, मलाई त्यो अनुभव छ। यो देश बिगार्ने नै, यस्तो सानो देशमा 10 दल चल्दैन, भुटानी सिस्टममा जानुपर्छ, हामी भुटानी मोडलमा जानुपर्छ, नभए काम हुँदैन।
भुटानी बोटलमा त गइरहेछ त।
ल ल यति कुरा प्रश्न पारिदिनुहोस्, यो दुईटा ठुला दलको यो समीकरण के का लागि आवश्यक थियो त?
छोटो गरौँ।
यो समीकरणको आवश्यकै थिएन। यो उनीहरू बच्नलाई बेचन झा पक्रेपछि नि आर्जु पक्राउ खाने भयो, आर्जु पक्राउ खाने भयो, उता राजेश बज्राचार्य पक्राउ खाने भयो, राजेश सँगसँगै केपी ओली तानिने भए, शङ्कर पोखरेल तानिने भए, सूर्य थापा तानिने भए, अरू अरू सबै तानिने भए। यो बाँच्नको लागि यो सत्ता समीकरण हो, विकास गर्न होइन नि भाइ।
भनेपछि काङ्ग्रेस
मैले अघि भने नि, विकास गर्नलाई यो सत्ता समीकरण भएको थियो। यो विदेशमा गएका युवा यो देशमा फर्काउने सत्ता समीकरण भएको थियो। त्यो एयरपोर्टबाट युवा जाने रोक्नलाई यो सत्ता समीकरण भएको थियो। त्यो बुटबल जाने बाटो बनाउनलाई यो सत्ता समीकरण भएको थियो भने नि भाइ, म त्यो कुरा मान्थेँ, सल्युट गर्थेँ। तर आर्जु देउपा केपी ओली जोगिनलाई गरेको सत्ता समीकरण हो, देशभन्दा पनि आफ्नो ज्यान जोगाउनलाई।
भनेपछि देशभन्दा पनि आफ्नो ज्यान जोगाउनको लागि सत्ता
त्यही भएर त दुर्गा प्रसाई आज
होइन, उहाँहरू शीर्ष पार्टी, दुईटा ठुला पार्टी, लार्जेस्ट पार्टी, उहाँहरूलाई ज्यान जोगाउनु पर्ने के कुरामा ज्यान जोगाउनु पर्ने, के आपत्ति थियो भने
होइन भाइ, सबै भुटानीदेखि लिएर बाल मन्दिरदेखि लिएर जम्मै बेचेर खाएको छ। अब एउटा कुरो तपाईँलाई थाहा छ, यो कुरा बाहिर आएको थिएन नि, जतिखेर मैले ल्याइदिएँ नि ड्याङ कि ड्याङ मैले बाहिर ल्याइदिएपछि सोसियल मिडिया तपाईँहरू आइदिनु भयो, न त मेन स्ट्रिमका मिडियाले राम्रो खबर मात्रै ल्याइदिन्थ्यो नि त।
उहाँलाई पक्रिनु सक्ने छँदैछ नि।
जब तपाईँहरू आउनुभयो नि सत्य खबर युट्युबे युट्युबे भने नि, युट्युब आएपछि सत्य खबर बाहिर आयो, सोसियल मिडियामा मान्छेले बुझे, अहिले यिनीहरूलाई थुक्छन्
तर मैले यसैमा जोड्न चाहेँ, केपी शर्मा ओली,
केपी ओलीलाई पनि थुक्छ नि।
थुक्छन्।
आर्जु देउवा, शेरबहादुर देउवालाई पक्रिन सक्ने ल्याकत कसको छ भने कसले राख्छ?
यो व्यवस्था परिवर्तन गर्नु कि भाइ आधी घन्टामा पक्रेर देखाइदिन्छ।
दुर्गा प्रसाईले पक्रिने?
पक्रेर नै झुन्ड्याएर बाघले शिकार गर्दाखेरि कसरी शिकार गरेर कसरी घिसारेर कुन बाटो लान्छ नि त्यसरी लगेर देखाइदिन्छु, ल लगेर देखाइदिन्छु।
एकदमै आफ्नो व्यस्तताका
त्यस्तो दुर्गा प्रसाई भन्नुहुन्छ, घिसारेर लगेर त्यो व्यवस्था परिवर्तन गरेर दुर्गा प्रसाई ठाउँमा पुगोस् त।
यो क्यामेरामा रेकर्ड छ है दाइ। फेरि
त्यही दिन राति उज्यालो हुँदा कि त भाग्नुपर्छ कि त यहीँ हुँदाखेरि उज्यालो हुँदाखेरि मान्छेको के हुन्छ हालत तस्करहरूको।
दुर्गा प्रसाईदेखि डराएर भाग्नुपर्ने?
किन व्यवस्था परिवर्तन भएपछि जनतासँग देशसँग नागरिकसँग डराएर भाग्नुपर्छ। तपाईँलाई थाहा छ विश्वमा राजाहरू कसरी मारिया छन्, नेताहरू कसरी मारिया छन्, कर्नेल गद्दाफीहरूलाई कसरी मारेको छ हेर्नु भएको छ?
रुसमा जार कसरी मार्यो,
रुसमा जार कसरी मारेको छ, यिनीहरू पनि त्यस्तै जार हुन्।
फ्रान्समा लुई 14 कसरी मार्यो,
फ्रान्समा कसरी मारेछ लुई उसलाई 14औंलाई।
14।
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने नि, यी त कम्युनिस्ट होइनन् नि, यी त मारवाडीका पार्टनर हुन्। कम्युनिस्टको नाममा मारवाडीका पार्टनर हुन्। मान्छे बेच्ने यार, 60,000 मान्छे भुटान नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने भनेपछि क्याबिनेटबाट पास गर्ने हो भाइ। राम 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 राम, क्याबिनेटबाट पास गर्ने।
तपाईँको हातमा सत्ता आयो भने सबभन्दा पहिला कसलाई जेलमा हाल्नुहुन्छ अहिले?
अरे त्यो कुरा समय आइहाल्छ नि, पहिला मलाई दिनुहोस् न, छोडिदिनुहोस्। व्यवस्था परिवर्तन होस्, यो देशको शक्तिशाली प्रतिपक्ष भएर दुर्गा प्रसाई बस्छ।